हस्ताक्षर अभियानलाई लिएर नकारात्मक प्रचारहरू विपक्षीहरूबाट गरिएका छन्, ती सम्पूर्ण प्रचारहरू खारेज गर्न चाहन्छौँ ताकि यो हस्ताक्षर अभियानमा विभिन्न रूपमा जोडिनुभएका व्यक्तिहरूलाई पनि बदनाम गर्ने र यो हस्ताक्षर अभियानको समग्र स्वरूपलाई नै बदनाम गर्ने प्रयास भइरहेको छ। त्यसप्रति सचेत रहन पनि म आम पार्टी पङ्क्ति शुभेच्छुक समर्थकहरूलाई हार्दिक अनुरोध गर्छु। हस्ताक्षर अभियानमा नम्बर लेख्नुहुने महानुभावहरूको त्यही नम्बर प्रयोग गरेर उहाँको बैंक खाताबाट पैसा ट्रान्सफर गरिन्छ भनेर एउटा अफवाह फैलाइएको छ। यो नितान्त फैलाइएको अफवाह हो, भ्रम हो। यो बैंक नम्बर प्रयोग गरेर बैंकबाट खाताबाट पैसा निकाल्न पनि केही प्रोसिड्योर, केही प्रक्रियाहरू पुरा गर्नुपर्छ। नम्बर मात्रै हालेर कुनै पनि बैंक खाताबाट पैसा कसैले ट्रान्सफर गर्न सक्दैन। त्यसकारणले यो भ्रममा नपर्नु म हार्दिक अनुरोध गर्छु। यो अफवाह हो, विपक्षीहरूले फैलाएको अफवाह हो। र यदि तपाईँलाई त्यसमा पनि विश्वास लाग्दैन भने इमेल मात्रै पनि लेख्न सक्नुहुन्छ, जसलाई यो भ्रमप्रति विश्वास हुन सक्छ अथवा यो भ्रममा गाजिनु भएको छ भने आफ्नो नम्बर नलेख्न पनि सक्नुहुन्छ। इमेल अथवा नम्बरमध्ये एउटा अप्सन तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। होइन, म दुवै कुरा दिन चाहन्न भन्नुहुन्छ भने पनि नाम, ठेगाना र हस्ताक्षर मात्रै पनि यहाँहरूले यसमा गर्न सक्नुहुनेछ। त्यसै गरी केही कतिपय ठाउँमा चाहिँ यो हस्ताक्षरमा बालबालिकाको पनि प्रयोग गरिएको तस्बिरहरू, दृश्यहरू हामीले प्राप्त गरेका छौँ सामाजिक सञ्जालहरूमा। त्यसैलाई विपक्षीहरूले एउटा मसलाका रूपमा प्रचार गरिरहनु भएको छ। यो हस्ताक्षर अभियानमा संलग्न हुनुभएका पार्टी पङ्क्तिलाई पनि हार्दिक आग्रह गर्छु कि यो हस्ताक्षर अभियानमा कृपया बालबालिकाहरूको प्रयोग नगरिदिनु भन्न हार्दिक अनुरोध गर्छु कि यसले तपाईँहरूको नियत सही हुँदाहुँदै पनि त्यो नियतलाई गलत रूपमा अर्थ्याएर कुप्रचार गरिएका कारणले पनि बालबालिकाहरूको प्रयोगमा विशेष सावधानी अपनाउनमा हार्दिक अनुरोध गर्छु। त्यसै गरी हस्ताक्षर अभियानमा स्वस्फूर्त रूपमा सरकारी कर्मचारी, सुरक्षाकर्मीहरू पनि सहभागी भएका तस्बिरहरू आएका छन्। त्यस्ता महानुभावहरू जो सरकारी सेवामा हुनुहुन्छ, उहाँहरूको गोपनीयता यदि उहाँहरू हस्ताक्षर गर्न चाहनुहुन्छ भने उहाँहरूको गोपनीयता पनि सुरक्षित गरिने दायित्व यो हस्ताक्षर अभियान सँगसँगै हामीसँग जोडिएको छ। यो बैंक खाताको प्रयोग कसैले अनधिकृत रूपमा गरिरहेको छ कि भन्ने तपाईँहरूलाई लागेको छ भने यो बैंक खाता अथवा यहाँहरूको नम्बर कुनै पनि प्रयोजनका लागि हामीले सार्वजनिक गरेका छैनौँ। हामीले पटक पटक भनिरहेका छौँ, हस्ताक्षर गरिएका फर्महरू तपाईँहरूले सामाजिक सञ्जालमा अपलोड नगरिदिनु होला ताकि तपाईँहरूको व्यक्तिगत विवरण सार्वजनिक हुने सम्भावना त्यहाँबाट बढी हुन्छ। यो हस्ताक्षर अभियानसँग जोडिएर विभिन्न अफवाहहरू फैलाइएका छन्। ती अफवाहहरू फैलाउनेहरू विरुद्ध सचेत रहन र ती अफवाहहरू चिर्नका लागि पार्टी पङ्क्ति जो यो अभियानसँग जोडिनु भएको छ उहाँहरूले विशेष सावधानी अपनाउन म हार्दिक अनुरोध गर्छु।